ल है, यो इक्वेसन अफ लोकस छ हैन। इक्वेसन अफ लोकसको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा मुभिङ पोइन्ट हुन्छ। यो मुभिङ पोइन्ट भनेको यो पी हुन्छ, पी एक्स कमा वाइ। जहिले पनि यो मुभिङ पोइन्टको भ्यालु जहिले पनि पी एक्स कमा वाइ हुन्छ। यो मुभिङ पोइन्ट चाहिँ यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म हुन्छ, अथवा यो मुभिङ पोइन्ट चाहिँ यहाँदेखि यहाँसम्म जान सक्छ, यहाँदेखि यहाँसम्म जान सक्छ। सो यो भनेको ए, यो बी, यो सी। यो मुभिङ पोइन्ट पीबाट एमा पनि जान सक्छ, यो बीमा पनि जान सक्छ, यो सीमा पनि जान सक्छ है। अब हामीले मुभिङ पोइन्ट पीबाट एमा जाँदाखेरि, पीबाट बीमा जाँदाखेरि, पीबाट सीमा जाँदाखेरि हामीले के इक्वेसन निकाल्नुपर्ने हुन्छ। त्यो इक्वेसनलाई नै के भन्छ हामी भन्दाखेरि चाहिँ इक्वेसन अफ लोकस भनेर भनिन्छ है। यसलाई इक्वेसन अफ लोकस भनेर भनिन्छ। जस्तो कि अब इक्जाम्पलमा इक्वेसन अफ लोकस सबभन्दा पहिला निकाल्नको लागि हामीले डिस्टेन्सको फर्मुला युज गर्नुपर्ने हुन्छ। हामीले यसमा है डिस्टेन्सको फर्मुला युज गर्नुपर्ने हुन्छ। डिस्टेन्सको formula x2 minus x1 whole square plus y2 minus y1 whole square हो। यो फर्मुला युज गरेर चाहिँ हामीले इक्वेसन अफ लोकस चाहिँ निकाल्न सकिन्छ है। यो फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हो। अब तिमीलाई एउटा इक्जाम्पलमा दिउँ। इक्जाम्पल छ, एउटा इक्जाम्पल दिउँ। एक्जाम्पल नम्बर 1, डिस्टेन्स चाहिँ कसरी निकाल्ने त? How you can find the equation of locus है। जस्तो कि अब इक्वेसन अफ लोकस निकाल्नको लागि सबभन्दा पहिला डिस्टेन्स निकाल्नु आउनुपर्ने हुन्छ। डिस्टेन्स निकाल्नु तिमीलाई आउँछ होला। सो that's why यहाँ हेर, find the distance between, okay, find the distance between two points है। Find the distance between two points यहाँ दिएको छ क्वेसन। अब हामीले यहाँ दिएको छ 4, 5 एन्ड 6, 8 दिएको छ। यो चाहिँ अब दुईवटा पोइन्ट छ यहाँ है, दुईवटा पोइन्ट छ। यो एउटा पोइन्ट ए मान्नु एकछिनको लागि, यो भनेको 4, 5, अर्को पोइन्ट छ बी, त्यो भनेको 6, 8, 6, 8 छ हैन। यो दुईवटा पोइन्ट छ। अब यो दुईवटा पोइन्टको अब हामीले डिस्टेन्स निकाल्नु पर्यो। यसको लागि सबभन्दा पहिला अब हामीले सोलुसन here let, यहाँ एबी के पनि दिएको छैन, लेट गर्नुपर्छ है हामीले। Let A is equals to 4, 5 and B equals to 6, 8। अब यसलाई अब हामीले यहाँ x1 y1, यसलाई अब हामी x2 y2 भन्छौँ है। यो अगाडिकोलाई x1, यो y1, यो x2, यो y2। अब डिस्टेन्स निकाल्नु पऱ्यो होइन। डिस्टेन्स यो दुईवटा पोइन्ट्सको डिस्टेन्स निकाल्नु पऱ्यो। Okay, now distance of AB is equals to भन्ने फर्मुला युज गर्ने। अब यहाँ x2 minus x1 whole square plus y2 minus y1 whole square है। यो डिस्टेन्स गर्ने फर्मुला। x2 भनेको हामीसँग कति छ यहाँ, यो 6 छ, यो x2 हो, 6 माइनस अब x1 भनेको यहाँ छ है, यो अगाडिको x1 y1, यो x2 y2, so 6 minus 4 square plus y2 भनेको 8 छ, 8 minus 5 square is equal to 6 minus 4 भनेको 2 एन्ड 8 माइनस 5 भनेको 3, सो 2 स्क्वायर भनेको 4 एन्ड 3 स्क्वायर भनेको 9, सो 9 प्लस 4 13 है, 9 प्लस 4 13 हुन्छ। अब 13 भनेको के हो भन्दाखेरि हाम्रो प्राइम नम्बर्स हो, सो 13लाई फ्याक्टराइज गर्न मिल्दैन। So that's why therefore distance of AB equals to root 13 unit. यसरी हामी डिस्टेन्स निकाल्छौँ, दुईवटा पोइन्ट्सको डिस्टेन्स निकाल्छौँ। यो इक्वेसन अफ लोकसको लागि चाहिँ एकदम नभई नहुने फर्मुला हो। यो मात्रै फर्मुला युज हुन्छ, अर्को युज हुँदैन है।